आज भइरहेको World Cup qualifier Nepal versus United Arab Emirate बिचको खेल हेर्दै हुनुहुन्छ होला। धेरैजनाले अब राति भएर छोडिसक्नु होला र नेपाललाई फुटबलको फिल्डमा चाहिँ अलिकति गाह्रै छ सपोर्टरहरू कलेक्ट गर्न अनि गेमहरू राम्रोसँग खेलेर जित्न होइन, अलिकति नतिजा आफ्नो पक्षमा पार्न चाहिँ धेरै धेरै गाह्रो छ। अनि आज भइरहेको गेममा पनि नेपाल 0 युएई युनाइटेड अरब इमिरेट 3 भइरहेको छ र 66 मिनटको खेल सुरु भइरहँदा नेपालले 3 गोल खाएर सङ्घर्ष मात्रै गरिरहेको छ। यो हामीले सेकेन्ड राउन्ड ग्रुप यचमा देख्न सक्छौँ। नेपाल पुच्छारमा छ र म्याच प्लेड भनेको 5वटा खेलेको छ अनि विन भनेको 0 छ। युनाइटेड अरब इमिरेटले चाहिँ 5वटै जितेको छ, यसरी यहाँ देखाएको छ। अनि यो पोइन्ट्सहरू हेर्न सक्नुहुन्छ, सबै रेड रेड छ र आजको लास्ट म्याच होला सायद यो। यहाँ पनि रेड नै आउनेछ नेपालको। र लास्ट म्याच विन भनेको छ, विन भनेको छैन, लस भनेको सबै लस लस, not played भनेको यो देखाइरहेको छ। र यसरी प्रिन्स मोहम्मद बिन फहद स्टेडियममा यो गेमहरू भइरहेको छ र यसलाई हामीले कान्तिपुरको ऊबाट पनि हेर्न सक्छौँ, कान्तिपुर म्याक्स एचडी टेलिभिजनबाट पनि हेर्न सक्छौँ। खासै अब हेरिरहनु पर्ने कुनै छैन। नेपालमा यो फुटबल किन यस्तो भयो नेपाल भन्दाखेरि अब फुटबलको अब अफिसियल हेर्ने निकाय भनेको एन्फा हो, एएनएफए। हामीले यहाँबाट हेरौँ, एएनएफए एन्फा भनेर यहाँ गुगलमा सर्च गरौँ, यहाँ आइहाल्छ। र यो एन्फामा पनि हामीले खेलाडी पनि चिन्दैन हो। यो हाम्रो यो अफिसियल वेबसाइट हो नेपालको, यो फुटबल एसोसिएसनको। अनि यहाँ चाहिँ हामीले को खेलेको छ भनेर क्रिकेटको जस्तो थाहा पनि हुँदैन होइन। हामीले को खेलेको छ भनेर यहाँ गएर नेसनल टिम सिनियर मेन भनेर यहाँबाट हेर्नुपर्ने हुन्छ। र मैले पनि खासै चिनेको छैन नेपालमा अब फुटबल फिल्डमा अब त्यति क्रेज त छ तर समर्थक बटुल्न सक्दैन। अनि राम्रो स्टेडियम पनि छैन है, त्यही भएको एउटा दशरथ रङ्गशाला र सातो बाटोको त्यही एन्फाको फुटबल सानो सानो स्टेडियम हो र प्रशिक्षकको लागि हो त्यता सायद। अनि त्यहाँ अब म दुईचोटि हेर्न पाएको छु है दशरथ स्टेडियममा मैले फुटबल प्रत्यक्ष। र नेपाल र इन्डिया बिचको फ्रेन्डली म्याचहरू हेरेको थिएँ है, एकदमै रमाइलो हुन्छ हेर्न। तर अब फ्यान फलोइङ सपोर्टरहरूको नै कमी छ अनि देशको लगानी अनि त्यसपछि ट्रेनिङ, खेलाडीहरूलाई चाहिँ उचित पारिश्रमिकको पनि व्यवस्था छैन। त्यही भएर खासै फुटबलमा चाहिँ नेपालमा चाहिँ त्यति उत्साह छैन। र जो जो खेल्नुभएको छ, देशको लागि लड्नुभएको छ, उहाँहरूलाई धेरै धेरै शुभकामना है। प्रयास गर्नु, अब हार एउटा दुईवटा हार नै के अरे अन्तिम होइन। तपाईँहरूले प्रयास गर्नुभयो भने कुनै न कुनै दिन हामी वर्ल्ड कप क्वालिफायरमा चाहिँ क्वालिफायर हुनेछौँ, वर्ल्ड कप खेलेको हेर्न पाइनेछ भन्दै मैले यो।